व्यक्तित्व आदरणीय श्री रूपाली गुरुजी र यसै गरी विभिन्न विभागीय सङ्गठनका प्रमुखज्यूहरू, महिला समिति, युवा समिति र अनेक समितिका अध्यक्ष लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र विशेष गरी म एकदमै खुसी लाग्छ आज संसारका एकदमै विकसित देशहरू जहाँ संसार विकासको रूपमा चाहिँ चरम चुलीमा पुगिसकेका देशहरूबाट हाम्रो तमुहरूको एउटा संस्कार संस्कृतिलाई अगाडि बढाउनुपर्छ भनेर लागिरहनुभएका युके तमु पेलुसङ युकेका हाम्रो आदरणीय कोषाध्यक्ष ज्यू र उहाँका धर्मपत्नी ज्यू र यसै गरी Gurung society, United Gurung society युकेबाट पाल्नुभएका, अमेरिकाबाट पाल्नुभएका हाम्रो आदरणीय व्यक्तित्व अध्यक्ष लगायत उहाँका टिमलाई पनि म यहाँ पाउँदाखेरि अति नै खुसी छु र मलाई गर्व लाग्छ। हामी तमुहरूको यो आफ्नो संस्कार संस्कृतिलाई बढाउने निमित्त संसारको कुना कुनामा रहेर पनि अगाडि बढ्नु हाम्रो एकदमै गर्वको कुरा हो। र यसै गरी युएका वरिष्ठ उपाध्यक्ष भाइलाई पनि यहाँ पाएँ, खुसी लाग्यो। र आज यसरी तपाईँले यो जुन खालको सम्मान गर्दै स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ, यसको लागि मैले मेरो शब्दबाट म व्यक्त गर्न सक्दिनँ, तैपनि म तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु। र खास मेरो परिचय म सुरुमा परिचय दिन चाहन्छु। म खग्यु हो, मेरो नाम चाहिँ खोमप्रसाद खक्यु, म जन्मेको चाहिँ स्याङ्जा हो र मेरो मावली चाहिँ ल्याइयाहरू हो, आस्यौँहरू, जुन हाम्रो लागि तमुहरूलाई एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यसपछि मेरो चाहिँ ससुराल चाहिँ भसियोहरू, भसियो चाहिँ मेरो चाहिँ जीवनसाथी भसियो हो। र यसरी म आफ्नो परिचय दिन चाहन्छु। र धेरै वर्ष पहिला यहाँ हाम्रो अहिले केन्द्रीय समितिको अध्यक्ष भएर अहिले सल्लाहकार संयोजक हुनुहुन्छ हाम्रो विशिष्ट व्यक्तित्व, उहाँ जिल्ला कार्य समिति काशीको अध्यक्ष हुँदाखेरि म उहाँसँग सचिव भएर काम गरेँ। त्यो अनुभवहरू मैले उहाँसँग धेरै कुरा सिकेँ। त्यो हाम्रो तमुको संस्कारहरू संस्कृतिहरू मलाई पहिले त्यति राम्रो थाहा थिएन र उहाँको अन्डरमा बसेर मैले त्यो कुरा सिकेँ। र अहिले म भनौँ न वैदेशिक रोजगार क्रममा निकै वर्ष पहिला यहाँको जिल्ला कार्य समितिको सचिव हुँदा हुँदै मैले त्यो छोडेर म बाहिर पुगेँ। त्यसमा म सिक्न चाहँदा चाहँदै पनि मैले सायद धेरै कुरा गुमाएँ होला, म त्यसमा चाहिँ क्षमा भन्न चाहन्छु। र त्यसपछि मैले 10-11 वर्ष अहिले म कोरिया बसिरहेको छु र कोरियाको गतिविधिहरू हेर्दाखेरि हरेक देशहरूमा अहिले हाम्रो तमु पेलु सङ्घको शाखाहरू गठन भइसकेको छ, देख्छु, खुसी लाग्छ। तर मलाई अलिकति दुःख कहाँनिर लाग्छ भने तमुदी म कोरिया हुँदा हुँदै पनि त्यहाँ हामीले एउटा तमु पेलु सङ्घ गठन गर्नको लागि चाहिँ सकिरहेका छैनौँ। यसको अर्थ के हो भने त्यहाँ हामी कोही पनि छैनौँ भन्न खोजेको होइन। एउटा तमुदी भन्ने एउटा हामी गुरुङहरूको एउटा संस्था छ र त्योभित्र हामी सबै हाम्रै मान्छेहरू भएको कारणले, किनभने फेरि तमु पेलु सङ्घ गठन गर्ने बित्तिकै त्यसमा छुट्टै खालको चाहिँ नकारात्मक प्रभाव पर्ला भनेर हामी आफ्नै मान्छेहरू त्योभित्र भएको कारणले यसलाई चाहिँ हामी गर्न सकिरहेका छैनौँ। कोसिस चाहिँ जारी भइरहेको, तर पनि समझदारीमा आउँदाखेरि त्यहाँनिर त्यो खालको एउटा समस्या छ। तैपनि आज म कोसिस चाहिँ गर्नेछु, होइन कसरी हुन्छ एउटा सहज तरिकाले हामी तमुहरूलाई चाहिँ एकताबद्ध बनाएर लाने भन्ने जुन खालको एउटा छ, त्यो हिसाबले हामी कोसिस गर्नेछौँ। र अरू त एकदमै खुसी लाग्यो आज यो हिजो मात्रै हाम्रो केन्द्रीय सहसचिव लोकेन्द्र मल्ल जो म केन्द्रीय के अरे जिल्ला कार्य समिति हुँदाखेरि उहाँ मसँगै हुनुहुन्थ्यो, उहाँले मलाई फोन गर्नुभयो, बहुतै खुसी लाग्यो त्यो बेलामा चाहिँ। अब यसरी तपाईँहरूलाई हामी भेट्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। र यसको निमित्त यहाँ केन्द्रीय समिति लगायत सम्पूर्ण विभागीय समितिका सबैलाई धेरै धेरै धन्यवाद दिँदै र विशेष गरी युकेबाट पाल्नुभएका तमु पेलु युकेका हाम्रा कोषाध्यक्ष र अमेरिकाबाट पाल्नुभएका सोसाइटी युनाइटेड गुरुङ सोसाइटीका अध्यक्ष लगायत सम्पूर्ण टिम र युएका वरिष्ठ उपाध्यक्ष हाम्रो भाइ लगायत सबैलाई म धन्यवाद।